दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर घटेका घटना परिघटनाबारे विशेष समाचार लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेकपा एमाले महाधिवेशनमा प्यानल नै बनाएर अध्यक्षमा उड्दै शङ्कर पोखरेल, केपी शर्मा ओलीको हरिबुझोक। नेकपा एमालेका नेता महेश बस्नेतलाई जहाँ भेट्यो त्यही तह लगाउने जेनजीहरूको घोषणा। के छ त जेनजीहरूको प्लानिङ, यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्न सक्ने निकै ठूलो प्रबल सम्भावना। रङ फ्याँकेर आतंकवादी गतिविधि गरियो भन्दै अराजक नेता महेश बस्नेतको टिप्पणी। सन्तोष परिवारले भन्छन् राष्ट्रको चिन्ता गर्नेहरू एक ठाउँमा आउने अवस्था सिर्जना भयो। कम्युनिस्ट पार्टीमा चोरी खाने ठग प्रवृत्ति हाबी भयो, अब कम्युनिस्ट पार्टी अगाडि बढ्न नसक्ने डाक्टर बाबुराम भट्टराईको भनाई। खगेन्द्र सुनुवारको हाम्रो पार्टी नेपाल आयोगबाट भयो दर्ता, आज बाजागाजा सहित निर्वाचन आयोग जाने। नेकपा एमाले नेतामाथि दुर्व्यवहार भएपछि अखिलले दियो कडा चेतावनी, सरकारले अराजकता प्रवर्धन गर्दैछ, कठोर प्रतिवाद गर्दछौँ। निर्वाचनको के छ त तीव्र तयारी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। महेश बस्नेत सवार गाडीमा रङ छ्याप्ने दुई युवा बेलुका नै भए रिहाई, को को थिए त ती युवाहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दिमाग फर्किएन, अझै फेरि सक्रिय राजनीतिमा लाग्दै जेनजीको निशानामा परेपछि महेश बस्नेत बौलाउँदै हिँड्दै। नेता र कार्यकर्ताहरूलाई पुरानो पार्टीको नाम बिर्सन माधव कुमार नेपालको आग्रह। र दर्शक महानुभावहरू, सरकार सबैतिरबाट एक्लियो भन्दै महेश बस्नेतको टिप्पणी। प्रधानमन्त्री र गृहमन्त्रीको वचन राख्न आन्दोलनको स्वरूप परिवर्तन भएको भन्दै दुर्गा प्रसाईको भनाई। मध्यरातमा समातिएका दुर्गा प्रसाई छुटे, सरकारलाई एमाले भोलिन्टरले दियो चुनौती, भन्यो आक्रमण गर्छौं। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौं। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले फेरि जेनजी युवाहरूलाई आतंकवादी भनेका छन्। रङ फ्याँकेर आतंकवादी गतिविधि गरियो, लुकेर हानियो भनेका छन्। विराटनगर विमानस्थल परिसरबाट बाहिरिने क्रममा उनी सवार गाडीमा दिउँसो रङ हानिएको थियो। नेकपा एमाले नेता तथा पूर्व मन्त्री महेश बस्नेतले आफूमाथि रातो रङ छ्याप्ने कार्यलाई आतंकवादीको संज्ञा दिएका छन्। राष्ट्रिय युवा संघ नेपाल कोशी प्रदेश कमिटिले इटहरीमा आइतबार आयोजना गरेको युवा जागरण अभियानका कार्यक्रमलाई सम्बोधन गर्दै बस्नेतले यस्तो बताएका हुन्। विराटनगर विमानस्थल परिसरबाट बाहिरिने क्रममा उनी सवार गाडीमा दिउँसो रातो रङ हानिएको थियो। विराटनगर विमानस्थलदेखि सुनसरीको दुबईमा भएको अवरोधका बावजुद इटहरी आएका नेता बस्नेतले आफूमाथि सयौंचोटि अबिर प्रहार गरे पनि यस्ता आतंकवादी गतिविधिको सामना गर्न तयार रहेको बताएका हुन्। आफू सहभागी विभिन्न कार्यक्रम बिथोल्न खोजिएको प्रति लक्षित गर्दै बस्नेतले स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने अधिकारलाई कुण्ठित गर्न खोजिएको बताएका छन्। सरकारले यस्ता गतिविधि रोक्न नसकेको उनको आक्रोश रहेको छ। विराटनगर विमानस्थल र सुनसरीको दुबईमा बस्नेत विरुद्ध प्रदर्शन भएपछि उनलाई कडा सुरक्षाका बीच प्रहरीले इटहरी स्थित कार्यक्रम स्थल ल्याएको थियो भने कार्यक्रम स्थलमा ठूलो संख्यामा प्रहरी परिचालन पनि गरिएको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका नेता महेश बस्नेत जहाँ त्यहीँ कुटिन थालेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता महेश बस्नेत सवार गाडीमा रङ छ्याप्ने दुई युवाहरू रिहाई भएका छन्। नेकपा एमालेको पोलिट ब्युरो सदस्य महेश बस्नेत सवार गाडीमा मोरङको विराटनगरमा रातो रङ प्रहार गरेपछि पक्राउ परेका दुई युवा छुटेका छन्। आइतबार बिहान विराटनगर स्थलमा उनीमाथि आक्रमण भएको थियो। दर्शक महानुभावहरू, रङ प्रहार गरेपछि प्रहरीले अर्पित कुँवर र संयोग गौतम पक्राउ गरेको थियो। उनीहरू दुवै आइतबार साँझ छुटेको जिल्ला प्रहरी कार्यालय मोरङकी डीएसपी कोपिला चुडाले जानकारी दिएन्। बस्नेत इटहरीमा भएको कार्यक्रममा जाँदै थिए। उनीमाथि दर्शक महानुभावहरू पछिल्लो समय लगातार आक्रमण हुन थालेको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपो बेबी अभियानको जगमा बनेको सरकारको प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले प्रधानमन्त्री सचिवालयमा आफ्नी श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सचिव बनाएका छन्। आदर्शले आफ्नी श्रीमतीलाई असोज 2 मा नियुक्त गराएका हुन्। जेनजी आन्दोलनको प्रभाव क्षमता भन्दा पनि नाताका आधारमा दिइने लाभका रूपमा सामाजिक सञ्जालमा नेपो बेबी अभियानबाट सुरु भएको थियो। अनलाइन खबरका अनुसार कार्की प्रधानमन्त्रीमा नियुक्त भएको एक साताभित्रै आदर्शले आफ्नो श्रीमतीलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गराएका हुन्। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठले सङ्गीता आफ्नी पत्नी रहेको स्वीकार गरेको अनलाइन खबरले उल्लेख गरेको छ। सर्वोच्च अदालतमा सूचना प्राविधि महाशाखामा करारका कर्मचारी रहेका उनी कल्याण श्रेष्ठ प्रधान न्यायाधीश हुँदा उनको मुख्य सहयोगी थिए। सुशीला प्रधान न्यायाधीश हुँदा पनि उनी नै मुख्य सहयोगी थिए। कार्की प्रधानमन्त्री भएपछि कार्कीले उनैलाई आफ्नो मुख्य सचिव नियुक्त गरेकी थिइन्। श्रेष्ठ अदालतलाई आर्थिक प्रभावमा पारेर फैसलामा चलखेल गर्न संलग्न हुने गरेको भन्दै यस अगाडि विवादमा आइसकेका व्यक्ति हुन्। तर सुशीला सुशासनको एजेन्डामा बनेको सरकारमा सुशीलाले उनैलाई आफ्नो प्रमुख स्वकीय सचिव बनाएकी छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? जेनजीले चाहेको के यही हो त? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले महाधिवेशनमा प्यानल नै बनाएर अध्यक्षमा उठ्ने ईश्वर पोखरेलको रणनीति रहेको छ। केपी शर्मा ओली सम्भवतः सो समयमा बहिर्गमन हुने भएका छन्। एमालेको 11औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्यानल नै बनाएर अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने भएका छन्। तेस्रो कार्यकालका लागि अध्यक्ष उठ्न लागेका केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिने घोषणा गरेका पोखरेलले प्यानल बनाउने गृह कार्य थालेका हुन्। नेकपा एमाले महाधिवेशन यही 27 देखि 29 मङ्सिरमा काठमाडौँमा हुँदैछ। पोखरेलको पक्षमा उपाध्यक्षहरू युवराज ग्यावाली, अष्टलक्ष्मी साक्य र सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई र रघुवीर महासेठ खोलिसकेका छन्। त्यस्तै बिन्दा पाण्डे पनि पोखरेल पक्षबाट उम्मेदवारी दिने तयारीमा छिन्। पोखरेल पक्षबाट उपाध्यक्ष पदको उम्मेदवारी पाण्डे बन्ने सम्भावना छ। महासचिवको उम्मेद्वार विष्ट र भट्टराई मध्ये कोही एक हुने, अर्कोलाई उपमहासचिव पदको उम्मेद्वार बनाउने तयारी छ। सचिवमा बिन्दाले उम्मेदवारी दिने सम्भावना छ। ग्यावाली र साक्यले भने उम्मेदवारी दिने रुचि देखाएका छैनन्। संस्थापनतर्फ ओली प्यानलबाट उपाध्यक्ष विष्णु पौडेल पुनः दोहोरिने सम्भावना छ। त्यस्तै महासचिवमा प्रदीप ग्यावलीले चाहना राखेका छन्। महासचिवमा शङ्कर पोखरेल दोहोरिने अवस्था नआई उनी उपाध्यक्ष र ग्यावाली महासचिवको उम्मेद्वार हुनेछन्। उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पनि महासचिवको आकांक्षी राखेका छन्। उपमहासचिव विष्णु रिमाल पनि आकांक्षी छन्। दर्शकबिन, यता सरकार निर्वाचनमा केन्द्रित हुँदा सुशासनको मुद्दा ओझेलमा रहेको छ। यसैबीच जेनजी आन्दोलनले उत्पन्न विषम परिस्थितिले बनेको अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी सुशीला कार्की नेतृत्वको सरकार पछिल्लो समय निर्वाचन केन्द्रित मात्र हुन थालेको छ। चुनौतीको चाङमा सवार कार्की नेतृत्वको सरकारको अर्जुन दृष्टि निर्वाचनमा मात्रै रहँदा जेनजी आन्दोलनमा उठेका माग सम्बोधन नहुने अवस्था सिर्जना भएको हो। तर भदौ 23 र 24 गते जेनजी समूहले देशैभरि गरेको भ्रष्टाचार र कुशासन विरुद्धको आन्दोलनले नेपाली काङ्ग्रेस एमाले सामेल केपी शर्मा ओली नेतृत्वको सरकारलाई बहिर्गमन गरेपछि उत्पन्न परिस्थितिको सामना गर्न जेनजीकै प्रस्तावमा कार्की नेतृत्वमा अन्तरिम सरकार निर्माण भएको थियो। जेनजी समूहले ओली सरकारले भ्रष्टाचार र कुशासनलाई प्रश्रय दिएको र विकासमा बाधक बनेको भन्दै यस विरुद्ध गरेको आन्दोलनमा पहिलो दिन नै स्वार्थ समूहको घुसपेट भएपछि उत्पन्न परिस्थितिले दोहोरो मुठभेडको अवस्था सिर्जना हुँदा 19 जनाको ज्यान गएको बताइएको छ। सयौं घाइते भएका थिए। त्यसैले दर्शक महानुभावहरू, त्यसपछि झनै आक्रोशित आन्दोलनकारी पक्ष भदौ 24 गते सरकार विरुद्ध उत्रिँदा संसद भवन सिंहदरबार सबै ध्वस्त भएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले निकट विद्यार्थी संगठनहरूले सरकारलाई चेतावनी दिएका छन्। एमाले नेतामाथि दुर्व्यवहार भएपछि अखिलले चेतावनी दिँदै सरकारले अराजकता प्रवर्धन गर्दैछ, कठोर प्रतिवाद हुन्छ भनेको हो। नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनि राष्ट्रियले नेकपा एमालेका नेताहरू भानुभक्त ढकाल र महेश बस्नेतमाथि भएको आक्रमणको घटना कानुनी राज्यको उपहास भएको समेत बताएका छन्।
जनमत र संविधानले नचिनेको अलोकतान्त्रिक र असंवैधानिक सरकारले देशमा अराजकतालाई प्रवर्धन गरिरहेको छ। अखिलका अध्यक्ष दीपक धामीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अखिलले यस प्रकारका हरकत बारम्बार दोहोरिनुले सरकारले नै अराजकता बढाउन बल पुर्याएको पुष्टि भएको उल्लेख गरेका छन्। यस्ता कुकृत्यहरू दोहोऱ्याइरहँदै गरेको प्रति अन्य राज्यहरू घोर निन्दा गर्दै कठोर प्रतिवादमा उत्रिने समेत चेतावनी समेत दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता जेनजीको निशानामा परेपछि नेकपा एमालेका नेता महेश बस्नेतले प्रतिक्रिया दिएका छन्। अराजकहरूले आफूलाई लुकेर आक्रमण गरेको भन्दै आतंकवादी बनाएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले जेनजीको नाममा अराजकहरूले आक्रमणको प्रयास गरेका हुन्। दर्शक महानुभावहरू, आफ्नै हातमा रगत छ भन्दै भन्ने संज्ञा दिनको लागि विद्यार्थी तथा युवाहरूले महेश बस्नेतलाई हत्यारा करार गर्दै आक्रमण गरेका थिए। पछिल्लो समय दर्शक महानुभावहरू, महेश बस्नेत जेनजीहरूको निशानीमा परेका छन्। उल्टा फुल्टा बोल्दै हिँड्ने महेश बस्नेतलाई जेनजीहरूले जहाँ भेट्यो त्यही तह लगाउने समेत चेतावनी दिएका हुन्। यता भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा फेरि सक्रिय राजनीतिमा लागेका छन्। मरणसन्न हुने गरी कुटाई खाएका शेरबहादुर देउवाको दिमाग नफर्किएको भन्दै सामाजिक सञ्जालमा दर्शक महानुभावहरू आलोचना भएको छ। काङ्ग्रेसले आसन्न निर्वाचनका लागि दल दर्ता गर्दा सभापति देउवाकै नाम र हस्ताक्षर निर्वाचन आयोगमा बुझाएको छ। महाधिवेशनको मिति र नेतृत्व परिवर्तनको विषयमा पार्टीभित्र विवाद चुलिँदा देउवाको सक्रियता पुनः बढेको छ। विशेष महाधिवेशन पक्षधरहरूले नेतृत्व परिवर्तन नगरी चुनावमा जान